नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई कल कान्तिपुरमा 5 to 6 every single day र हामी हरेक दिन चाहिँ आज पनि उपस्थित भइसकेको छौँ र हरेक दिन चाहिँ धेरै चाहिँ मलाई एक्लै नै देखिराख्नु भएको होला आजकल सेटमा, राइट? सो एनिवेज, सो फ्राइडे रहेको छ र शुक्रबार भन्ने बित्तिकै अलिकति चिल्याक्स मोमेन्ट, कतिजना चाहिँ एकदम आनन्दको चिल मोमेन्ट हुन्छ, कतिजनाको चाहिँ कामको दौड, कहिले फ्यामिली प्रेसर यताउता चाहिँ भइ नै रहेको हुन्छ, but never mind, 5 to 6 every day हामी आउने गर्छौँ कल कान्तिपुर लिएर। आज कुराकानी गर्दा गर्दा नि एउटा सुरुवाती कुरा गर्दा सौर्य एयरलाइन्सको जुन अब विमान दुर्घटनाको आज तेस्रो दिन रहेको छ, होइन? सो जुन कुरा हामीले आज न्युजमा अब बिस्तारै त्यो कुराहरू फैलिँदैछ, which is like जुन अब विमानस्थलहरू यस्तो आगलागी हुँदाखेरि चाहिँ एउटा प्र्याक्टिस टिम, दमकलको एउटा टिम हुन्छ र त्यो टिमले चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँको 5 मिनटमा पनि नलाग्ने, होइन गरी चाहिँ तपाईँको सबै त्यो निभाएर चाहिँ सबै सक्सेसफुल्ली त्यो गर्नुहुन्छ भने चाहिँ हिजोको दिनमा जब चाहिएको थियो त्यो कुरा, त्यो चाहिएको दिनमा चाहिँ तपाईँको दमकल समयमा नपुग्दिने, दमकल आए पनि त्यसले राम्ररी काम नगर्ने, होइन, पुलिसको गाडीहरू बाटोमै अड्किने, जति पनि त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ कता कता मनमा चाहिँ एउटा चिसो पर्न गएको थियो। किन भन्दाखेरि चाहिँ दमकल यदि समयमा पुगेको भए चाहिँ थुप्रैले चाहिँ तपाईँको थुप्रै चाहिँ तपाईँको ज्यान जोखिममा पर्दैन थियो होला, धेरैजना बाँच्नु पनि हुन्थ्यो होला भन्ने चाहिँ कुरा आएको छ। र कतिजनाले चाहिँ तपाईँको अब अहिलेको समयमा यो सोसियल मिडियामा पनि राखिराख्नु भएको छ कि त्यो यदि देख्नु भएको भए चाहिँ दमकल समयमा पुगिदिएको भए चाहिँ होइन बाँचिन्थ्यो होला भन्ने खालको चाहिँ कुरा निस्किराख्दाखेरि चाहिँ अब हाम्रो नेपाल सरकारले चाहिँ यो के गरिरहेको, कस्तो कुरा हो यो भन्ने खालको चाहिँ जनताले चाहिँ अब चाहिँ जवाफमा आएको छ। र मनिष शाक्य जुन एक पाइलट त्यसमा बाँच्नु भएको छ, सो उहाँको स्पष्टीकरण चाहिँ आउन निकै नै कुरिरहेका छन् जनताहरू। सो अब चाहिँ यो अति नै भयो भन्ने खालको पनि आइसक्यो। Because अब एउटा इक्जाम्पल मैले बारम्बार दिइ नै रहेको हुन्छ, न्यु रोडको एउटा त्यो जाबो होइन त पेटी बढाउँछु भन्दाखेरि कति ठुलो इस्यु निकालेर त्यहाँनिर हुन्छ नि आन्दोलन गरेर धेरै कुराहरू गर्नुभयो। त्यसरी नै देशको यस्तो ठुलो ठुलो इस्युहरूमा पनि सायद जनताहरू चाहिँ रोडमा आएर यसको बारे चाहिँ सरकारलाई सिधा प्रश्न गर्न पाएको भए चाहिँ अर्कै हुन्थ्यो कि भन्ने खालको चाहिँ लागेको छ। र यो सन्दर्भमै तपाईँको भर्खर पनि अहिलेको समयमा पाइलट र स्टेवार्ड एयर होस्टेसहरूको जब चाहिँ खासै सेक्योर छैन र हामी नेपालीहरू पनि अब हुन्छ नि एयरबाट चाहिँ कतै जानु पऱ्यो भने चाहिँ गाह्रो छ भन्ने खालको डर छ भन्ने खालको सबैलाई लागिसकेको छ, होइन? सो यस सन्दर्भमा आज कुराकानी गर्नेछौँ। आजको समयमा नेपालमा हेर्दाखेरि चाहिँ कुन चाहिँ जब चाहिँ, कुन चाहिँ काम चाहिँ यहाँ नेपालमा बसेर गर्न सकिन्छ, कुन चाहिँ बिजनेस भनौँ या कुनै पनि सरकारी जागिर भनौँ या कुनै पनि तपाईँको आफ्नो पेसा भनौँ, त्यो कुन चाहिँ पेसा गर्दाखेरि चाहिँ नेपालमा बसेर चाहिँ सस्टेन गर्न सकिन्छ, नेपालमा बसेर चाहिँ केही हुन्छ है भन्ने खालको चाहिँ लाग्छ, एउटा राम्रो पेइङ स्यालेरी भएको जब चाहिँ कुन हो जस्तो लाग्छ, यही विषयमा हामी कुराकानी गर्छौँ। 5192002 and 5192003 हाम्रो स्टुडियोको नम्बर रहेको छ। अहिलेको चाहिँ let's go for the very first opening song and we'll be right back. Alright, welcome back after that short musical break. हेर्दै कल कान्तिपुर 5 देखि 6 बजीसम्म। अनि पक्कै पनि आज अलिकति डिफ्रेन्ट टपिक भन्दा पनि अब कहिलेकाहीँ चाहिँ नेपालमा बसिसकेपछि चाहिँ एउटा कुरा चाहिँ के सोच्नुपर्ने आवश्यक भइसक्यो अहिले समय भन्दा चाहिँ यहाँ चाहिँ के काम गरेर चाहिँ हामी एउटा नर्मल लाइफ बाँच्न सक्छौँ या भनौँ जुन आनन्दले आफ्नो बेसिक कुराहरू चाहिँ पुरा गर्न सक्छौँ भन्ने खालको लाग्छ यहाँलाई। Because अहिलेको समयमा हेर्दाखेरि चाहिँ तपाईँको कतिजनाले चाहिँ अब मेडिकलको पनि तपाईँले राम्ररी तपाईँले चेकआउट गर्नुभयो भने तपाईँको त्यत्रो वर्ष लगाएर तपाईँले पढ्नुहुन्छ, एमबिबिएस गर्नुहुन्छ, डक्टर बन्नुहुन्छ, त्यसपछि गएर लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ त्यसमा, होइन? अब सुन्नुमा आएको तपाईँको मेहनत सँगसँगै तपाईँले क्यालकुलेट गर्नुभयो तपाईँको 60-70 लाख त कतै पनि जाँदैन। तर पनि अब जुन प्रकारले जब माग्न जाँदाखेरि चाहिँ तपाईँको मन्थली स्यालेरी 30,000देखि 35,000बाट सुरु हुन्छ भने त्यो 70 लाख 60 लाख कहिले उठ्ने, कतिजना त लोन लिएर पनि पढाइराख्नु भएको हुन्छ। सो नेपालमा बसेर त्यो 70 लाख 60 लाख उठ्ने त कतैबाट पनि पोसिबिलिटी देख्दैनौँ र त्यो नदेख्दा चाहिँ कतिजना चाहिँ डक्टरहरू फ्रस्ट्रेट भएर होइन विदेशै जानुपर्ने पनि आवश्यक भइसकेको हुन्छ। त्यसरी गरी नर्सहरूले यति खर्च गरेर यति मिहिनेत गरेर पढ्नुहुन्छ, तर उहाँको बेसिक स्यालेरी भनेको मैले सुन्नमा आउँदाखेरि 10देखि 15 हजार रुपियाँ हो, होइन, नभए 20,000 रुपियाँ हुन्छ। सो त्यो स्यालेरीले उहाँको जुन आफ्नो इन्भेस्टमेन्ट छ, पढाइमा त्यत्रो खर्च गर्नुभएको छ, त्यो कहिले उठ्ने नेपालमा बसेर? सो जुन प्रकारको इन्भेस्टमेन्ट छ, जुन प्रकार पढ्नु भएको छ, त्यही अनुसारको चाहिँ जब पाउनुपर्छ र जब पाएपछि त्यही अनुसारको स्यालेरी चाहिँ हुनुपर्छ भन्ने खालको चाहिँ भावना हामी सबैमा होला, होइन? यही विषयवस्तुमा कुराकानी गर्छ। नेपालमा बसेर चाहिँ एउटा बेसिक काम गर्दाखेरि चाहिँ कुन चाहिँ काम गर्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ? We have call on the line, उहाँसँग कुराकानी गरौँ। हेलो,
नमस्कार सुदीप बाबु।
नमस्कार विनोदजी, के छ यहाँको हालखबर?
ठिक छ सुदीप बाबु, ठिक छ एकदम।
हजुर, अनि यहाँको दिन कस्तो भयो आज?
एकदम ठिक छ सुजित बाबु, राम्रै भयो।
मौसम अलि राम्रै छ आज।
ठिकै छ सुजित बाबु, अलिअलि गर्मी हो कि जस्तो मलाई त यतिसम्म गर्मी म टलरेट गर्न सक्छु। मलाई त योभन्दा अलिक बेसी भयो भने मेरो ब्याकएकले गर्दा मलाई अलिक आनन्दै हुन्छ सुजित बाबु। चिसो हो भने गाह्रो हुन्छ,
ब्याकएक भएकोहरूलाई चाहिँ के एकदम गर्मी, अझ चिसो पनि राम्रै हुन्छ।
चिसो त गाह्रो हुन्छ सुजित बाबु, चिसो भएपछि त नाइ त्यो त अब पेनमा
आइस प्याक लगाउने जस्तै हुन्छ नि त फेरि कहिलेकाहीँ। मैले अब सुन्नमा आएको कति अब अहिलेसम्म
धेरै धेरै पेन हुनेले आइस प्याक पनि गर्छन् गर्नलाई कतिले।
अहिलेको समयमा चाहिँ अब मैले धेरैको अब हामी विदेशमा पनि देखिरहेका हुन्छौँ, किन सोसियल मिडियाले एउटा राम्रो चाहिँ के गरेको छ भने हामीलाई केही हेल्थ बेनिफिटहरूको बारे बुझ्नु पऱ्यो भने चाहिँ हामीले सोसियल मिडिया पनि लगइन गराएको हुन्छौँ, हेरिरहेका हुन्छौँ होइन। अब सुन्नुमा आएको छ जतिको पनि ब्याकएकहरू हुन्छ, तपाईँको बडीमा सोरिङहरू हुन्छ, दुखिरहेको हुन्छ, उहाँहरूले चाहिँ यो एभ्री डे होइन तपाईँको आइस बाथ लिने एउटा चाहिँ अहिले नयाँ ट्रेन्ड आएको छ होइन।
हो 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 सुजित बाबु, मैले
तपाईँको त्यो एउटा बकेटमा चाहिँ आइस राखेर चाहिँ त्यहाँनिर फर 15 to 20 second बस्न सक्नुभयो भने चाहिँ एभ्री डे त्यो गर्नाले चाहिँ तपाईँको स्वेलिङ जुन सोर्नेस हुन्छ बडीको त्यो चाहिँ निकै राम्रो हुन्छ र पक्कै अब ब्लड सर्कुलेसन सबै कुराहरू धेरै बेनिफिटहरू चाहिँ छ भनेर चाहिँ सुन्नमा आएको छ।
होइन सुजित बाबु, हो पक्कै हो, उनलाई हट र चाहिँ कोल्ड दुईवटा एउटा लिने हो हुन्छ। अब जस्तो मलाई चाहिँ अलिकति तातो हो भने फाइदा भएको फिल गर्छु भने कसैलाई कोल्ड प्याक पनि लिनुपर्ने हुन्छ। अब जस्तो चोटपटक इन्स्ट्यान्ट लाग्दाखेरि हामी आइस प्याक गर्छौँ नि छिटो छिटो चाहिँ, अब जस्तो खेलकै मैदानमा चाहिँ आइस प्याक युज गरिरहेको हुन्छ नि हामी।
त्यो ब्लड सर्कुलेसन मोस्टली चाहिँ अब हजुरले भनिहाल्नु खेलाडीहरूले चाहिँ एकदम म्याक्सिमम् युज गर्नुहुन्छ यो।
एकदमै एकदमै युज हुन्छ।
अब सक्नुहुन्छ भने एभ्री डेले भनेर भन्नुहुन्छ, अब एभ्री डे त नेपालमा चाहिँ अलिकति पोसिबल छैन होइन, कहाँबाट त्यो आइस ब्याग खोज्ने, कहाँबाट यो हाल्ने सामान खोज्ने होइन।
हजुर हजुर,
अझ हाम्रो झन् नेपालीहरू घर पनि त्यति ठुलो हुँदैन, अब हुनुहुन्छ कतिजनाको, तर म्याक्सिमम् नम्बरको चाहिँ अब घर पनि साँघुरो परिवारहरूसँग बस्नुहुन्छ, सो त्यो गर्नु चाहिँ अलिक पोसिबल छैन, but yes it's very beneficial भनेर चाहिँ हामीले सुन्नुमा आएको छ र जिमहरूमा पनि आजकल धेरै त्यो ट्रेन्डहरू चाहिँ हामी देखिरहेका छौँ है।
हो सुजित बाबु, हो हो
सो पक्कै पनि विनोदजी, अब आज अब जुन हाम्रो शौर्यको त मैले घटनाबारे चाहिँ हामी हिजो पनि कुराकानी गऱ्यौँ, अस्ति पनि कुराकानी गऱ्यौँ होइन, र त्यो सन्दर्भमा हामीले सोचिराख्दाखेरि चाहिँ अहिलेको सबै युवा युवतीहरूको चाहिँ एउटा मनमा के प्रश्न छ भन्दा जति पनि नेपालमा बस्न खोजिराख्नु भएको छ है, नेपालमै बसेर के गर्छु भन्नेहरूकोमा चाहिँ अब यहाँ के चाहिँ जब चाहिँ सेक्योर छ त, किन हाइएस्ट पेड स्यालेरी भन्ने पाइलटको पनि सुन्नमा आएको होइन, त्यो टप 5मै पर्छ हाइएस्ट पेड स्यालेरी जब भनेको चाहिँ पाइलटमा पनि गनिन्छ त्यो होइन।
हजुर
र पाइलटको नि अब अहिलेको नेपालमा त हेर्दाखेरि त सेक्योर त जब सेक्योर भए तापनि तपाईँको लाइफ सेक्योर त छैन रहेछ नि त।
हजुर हजुर। सुजित बाबु, यो अब आजभन्दा अब यो अब अहिले यही पाइलटको कुरातिर आउँछु सुजित बाबु है। जस्तो हाम्रो पालामा पनि पाइलट अब कोही पढ्ने भने नपढ भन्नै भन्थे कि सुजित बाबु, त्यति चाहिँ ऊ मान्दैन थिए, यो चाहिँ क्र्यास हुन्छ यसो यसो भन्ने नि थिए, तर पढ्न पनि पढ्ने पनि थिए। अब यसले सुजित बाबुले भने जस्तो हेर्दाखेरि धेरै जसो चाहिँ अब यो पाइलटको उसमा चाहिँ अब कति मान्छेहरू एयरहोस्टेस बन्ने इच्छा गर्थे, अब कति त पनि भइरहेको पनि हो, कति त हामीले ज्यान गुमाए कति यी चिजहरू हाम्रो यो धेरै धेरै उसमा
धेरै धेरै तपाईँको 900 भन्दा बढीले हुन्छ नि हाम्रो नेपालमा 1964 देखि 2024सम्मको रेकर्ड हेर्दाखेरि चाहिँ 900 भन्दा बढीले चाहिँ तपाईँको ज्यान गुमाउनु भएको छ र 72वटाभन्दा बढी फ्लाइट दुर्घटनामा परेको छ।
देखि 900 बढीले परेछ परेछ सुजित बाबु। अब तिनीहरूले त मेरै साथी, मैले लास्ट मैले नामले दुईवटा त मेरै साथीहरूले ज्यान गुमाए, लव र विजय गिरी पाइलटहरू होइन। त्यो हुनाले हाम्रोमा त यो सुरक्षित चाहिँ छैन सुजित बाबु। यो चाहिँ भौगोलिक उसले एउटा भनौँ, अर्को चाहिँ उयो फेरि कुरा आउँछ पुरानो प्लेनकै कारण आइहाल्छ सुजित बाबु।
अब तपाईँ पुरानो प्लेन भनिहाल्नु भयो होइन, अब हामी यहाँ बस्दाखेरि हाम्रो टिमको पनि यही सन्दर्भमा कुराकानी हुन्छ होइन, which is the very हुन्छ नि अब सोचेको छैनौँ हामीले यो कुरा होइन, तर सोच्यौँ भने चाहिँ यो कसरी भइरहेको छ भन्ने तपाईँलाई पनि सोधिहालेँ होइन। तपाईँको नेपालमा चाहिँ अब सेकेन्ड ह्यान्ड गाडीहरू भित्राउन पाउँदैन, किन्न पाउँदैनौँ हामी होइन, भारतबाटै कुनै पनि देशबाट। अब भारतबाट ल्याउनु सजिलो पनि हुन्थ्यो होला हामीले, तर किन्न पाउँदैनौँ हामीले, तर प्लेनहरू चाहिँ हामीले सेकेन्ड ह्यान्ड किनिरहेका हुन्छौँ, त्यो कसरी पोसिबल छ?
त्यही भने यो के रहेछ कुनै यो सिभिल एभिएसनको रुल भने जस्तो लाग्छ मलाई। अब यति वर्ष पुरानो त चाहिँ हामी मोटरलाई चाहिँ चेक गरेर धुवा पास भएन त्यो चाहिँ भन्दा अलि अझ कडाइ गरेर हुन्छ भने यो प्लेनहरूमा लागु नहुने रहेछ कि
होइन, 5वटा कम्पनी 4वटा कम्पनीले युज गरेर फ्याँक्नलाई राखेको प्लेन ल्याउनुहुन्छ।
हामी लिएर आउँछौँ अब सस्तो भनेर लिएर आएर त्यसमा चाहिँ फेरि ओभरलोड फ्लाइट भनौँ न, अब जुम्ला उडेको छ अनि फेरि फेरि उडी फेरि एक घन्टा रेस्ट भएको छैन, फेरि अर्को ठाउँमा उड्ने, फेरि अर्को ठाउँमा उड्ने पनि कति कति बाउ सुविधा मेरो म उड्दाखेरि पनि पहिला पनि भने अहिले झन् अब चाहिँ त्यसमाथि आरएनएसीको प्लेन हाम्रो रोयल भनौँ न, आरएनएसी त छैन अब अहिले नेपाल एयर कम्ती छ, अब प्राइभेट कम्पनीहरूले अलिकति धानेकोमा अब किनभने पैसा त चाहियो कमाउनलाई, अब त्यो उनीहरूले छिटो छिटो फ्लाइट पनि भइरहेको देख्छु सुजित बाबु होइन, एकछिन रेस्ट नभइकन सिमीकोटबाट फेरि नेपालगञ्ज।
तपाईँको अब फ्लाइङ our पनि तपाईँको 6 दिनबाट 7 डेज उड्न पाउँदैन भन्छ, त्यसमा पनि मिलाइरहेको हुन्छ होला।
अब कति त कहिले काहीँ यो पनि सुन्न आइरहेको थियो सुजित बाबु, अब यो निक्लेको कुरामा अलिक बिसन्चो छु म भन्न नि नपाउने भयो पाइलटहरूले कि सुजित बाबु, म अझ अलिकति रेस्ट गर्नु।
होइन, तपाईँको यो किन किन मलाई यस्तो लाग्छ कि अब जस्तै पाइलटहरूले जुन प्रकारको एउटा आफूले पढ्नलाई इन्भेस्टमेन्ट गर्नुहुन्छ नि, अब सुन्नुमा आएको तपाईँको 80 लाखभन्दा माथि जान्छ होइन, तपाईँको पढ्नलाई त्यत्रो जान्छ।
जान्छ सुजित बाबु, जान्छ।
अब त्यो 80 लाख तपाईँको तिर्नु त पर्यो होइन, कमाउनु त पऱ्यो।
पर्यो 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 सुजित भाउ।
अनि त्यसको लागि पनि तपाईँको एउटा अर्कै प्रेसर हुन्छ र त्यो प्रेसरमा चाहिँ उहाँहरू हुन्छ नि फ्लाइट हानेको गरेको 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 गरेर भए पनि उहाँले कमाउँ भन्ने सोच पनि हुनसक्छ। र कतिजना पाइलटहरू त अब मैले पनि अब मेरो साथीहरू पनि त एक दुईजना पाइलट हुनुहुन्छ होइन, सो उहाँहरूकोबाट पनि सुन्दाखेरि चाहिँ अब कतिजना चाहिँ नेपालमा यहाँ जब एप्लिकेसन यति ठाउँमा दिइराख्नु भएको छ तर उहाँ कहिल्यै सेलेक्ट हुनुहुन्न।
हजुर हजुर।
अब यहाँ पाइलटको जागिर खानलाई पनि सोर्स फोर्सै चाहिन्छ हेर्नुहोस्
अँ चाहिन्छ सुजित भाउ, चाहिन्छ, हाम्रो देशको चाहिन्छ।
होइन, तपाईँको यहाँनिर पाइलटको जबको लागि सोर्स फोर्सै चाहिन्छ, त्यहाँको एजदेखि केही हेर्दैन, तपाईँको सोर्स फोर्स भन्ने पाएन न त तपाईँको एप्लिकेसनहरू दिँदा दिँदा म एकचोटि चाहिँ मेरो साथीको एप्लिकेसन बुझाउनलाई एउटा एयरलाइन्स कम्पनीमा जाँदाखेरि त्यहाँको म नाम लिँदैन त्यो एयरलाइन्सको, तर एकजना व्यक्तिले चाहिँ मलाई यत्रो चाङ फाइल देखाउनु भएको थियो, सबै पाइलटहरूको सिभी हो भन्नुभयो क्या।
हो हो हो। हजुर। अँ अँ हजुर हजुर
अनि त्यो हेर्दा यत्रो धेरै पाइलट रहेछ तर रोजगारी छैन भनौँ, तपाईँको 60 देखि 80 लाख रुपियाँ तपाईँको इन्भेस्टमेन्ट भइरहेको छ पढ्नलाई, पढाइ सकाएर आएर पनि तपाईँको जब सेक्योर छैन।
हजुर।
अब पाइलटको जबको स्टार्टिङ स्यालेरी अब नेपालकै डोमेस्टिकको कुरा गर्दाखेरि चाहिँ 80,000 छ सुरुको स्टार्टिङ स्यालेरी, अनि त्यसपछि बढ्दै जाने हो होइन।
छैन छैन। हजुर हजुर।
अब त्यो कहिले बढ्ने, कहिले उठ्ने, कहिले आफ्नो लोन तिर्ने, तपाईँको अब एउटा मिडल क्लास फ्यामिली चाहिँ ठुलो सपना देख्न पनि गाह्रो छ हेर्नुहोस्
हो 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 सुजित भाउ।
होइन। सो विनोदजी, अब तपाईँलाई को विचारमा चाहिँ अब नेपालमै बस्ने जति पनि अब युवा युवतीहरू हुनुहुन्छ, not only pilot या स्टेवर्ड भन्न खोजेको होइन, सबै वेबाट हेर्दा चाहिँ कुन चाहिँ जब चाहिँ सेक्योर हो जस्तो लाग्छ यहाँलाई? यो जब गऱ्यो भने चाहिँ नेपालमा चाहिँ एउटा बेसिकली हामी हुन्छ नि खाने लाउने बस्ने आनन्दले आफ्नो परिवार हेर्न सक्छौँ जस्तो लाग्छ।
अब एउटा हेर्दाखेरि हाम्रो नेपाली समाजमा हेर्दाखेरि इन्जिनियर, डक्टर, पाइलटकै पहिला नाम आउँछ सुजित भाउ, होइन? एउटा डक्टर, इन्जिनियर, पाइलटै हो नि एउटा चाहिँ नाम लिँदाखेरिमा। अब अहिले पहिले पाइलटको कुरा गरियो, अब डक्टरको हेरौँ, डक्टरको पनि त्यत्तिकै खर्च छ सुजित भाउ। र फेरि डक्टरलाई पनि अलिकति मिस हुनसाथ हुलदङ्गा र चाहिँ कुटापिटले हस्पिटलहरूमा ऊ भइहाल्छ। अब त्यसले अब त्यो पनि भगवान् त होइन, उसले त मार्न त पक्कै खोज्दैन भन्ने त छ नि सुजित भाउ, अहिले बचाउनलाई नै खोज्या हुन्छ।
अब भनौँ न डक्टर भगवान् त होइन होइन,
तैँले यो मिस्टेक गरिस्, यहाँ गरिस्, त्यहाँ गरिस् भनेर डक्टरहरूप्रति पनि हातपात नभएको त होइन, बारम्बार सुनिरहेको छौँ।
हामी बारम्बार सुनिरहेका छौँ।
अब त्यो हुनाले डक्टर पनि त्यति सेक्युर छैन, कति त अब चाहिँ नेपालमा बस्नु हुँदैन, यो पेसा गर्दिनँ भनेर विदेश सिक्नु थालेका छन्, यही यो हातपातको कारणले पनि धेरै जसो सुजित भाउ।
हजुर, तपाईँको अब साँच्चैको डक्टरको अब मैले एक दुईवटा पोडकास्टहरूमा पनि सुनिरहेको छु होइन, तपाईँको मन्थली स्यालेरी अब जस्तै युएसकै डक्टरहरूको चाहिँ $9,000बाट सुरु हुन्छ भनेर सुनेको थिएँ मैले।
अब अरू
अब त्यत्रो पैसा त्यहाँ पाइरहनु हुन्छ, नेपालमा बस्नु त कुनै औचार्य भने यहाँ 35,000 सुरु स्यालेरी, 40,000 स्यालेरी, अब त्यो स्यालेरी उहाँलाई कहिलेसम्म पुग्ने हो र?
हजुर। यहाँ हो हो। अब सुजित भाइले भने जस्तो नर्सिङ पेसा गर्ने हाम्रो भाइ बहिनीहरू, सरी बहिनीहरू हुनुहुन्छ। अब पहिला त चाहिँ हामी हुँदाखेरि पनि नर्सिङ हुँदाखेरि पनि हस्पिटलमा त अब बिताएकै हो आफूले पनि। अनि त्यो हुनाले अब नर्स दिदी बहिनीहरूसँग हामी कुरा हुँदा यति पैसा हुन्छ, तर त्यतिखेरको नर्सिङ चाहिँ अलिकति राम्रैसँग काम गरेको पनि हुन्थ्यो कि सुजित बाबु। आजकल मैले अब यो जोडेँ यो भाइ नर्सिङ पेसा अप्नाउनलाई नराम्रो नसम्झ्यौँ, सबै त त्यस्ता छैनन्, तर व्यवहार चाहिँ रुष्ट पनि हुन थाले सुजित बाबु आजकल।
हजुर हजुर हजुर। होइन रुष्ट अब
बिरामीप्रति व्यवहार गर्ने रुष्ट, त्यो पनि त्यही त मैले सबैलाई भन्न खोजेको होइन, तर त्यही त नर्स भने त एउटा फ्लोरेन्स नाइटिङ्गलको चाहिँ उसदेखि ऊ आएको हो नि सुजित बाबु होइन, एउटा सेवा गर्छु, मैले सबैलाई दोष लगाउन्न, सबै डाक्टर पनि त राम्रा छैनन् नि, सबै नर्स पनि राम्रा छन्, कति हामी पनि राम्रा छैनन् नि सुजित बाबु, कति राम्रा नराम्रो त छँदैछ नि।
होइन सबैजना त्यस्तो हुनुहुन्न होइन। हजुर हजुर। अब नर्सहरूको कुरा गर्दाखेरि चाहिँ अब विनोदजी होइन, मैले चाहिँ म पनि अब केही समय हस्पिटलमा मेरो पनि अब केही कारणवश बस्नुपर्ने अवस्था पनि थियो होइन, धेरै समय बिताएँ मैले हस्पिटलमा। अब त्यहाँको एक्सपिरियन्स जसरी नर्सहरूले चाहिँ अब भनौँ न बिरामीहरू एक त अब त्यो दुखिराख्दाखेरि उहाँहरू अर्कै किसिमको अटेरीपन देखाइराख्छौँ हामी होइन केही दुख्दाखेरि, अनि त्यसमा नर्सहरूले राम्ररी बोल्ने भन्दा पनि अब उहाँले पनि बस्दा बस्दा अलिकति इरिटेट पनि हुन्छ।
हजुर हजुर हजुर। हो।
प्लस अब यहाँको जुन सिस्टम छ होइन नर्सहरूको, मलाई यो आजभन्दा लगभग 10 वर्ष नै भयो होला त्यो सायद त्यो इन्सिडेन्ट भएको होइन। अब जुन प्रकार चाहिँ मेरो अब हातमा चाहिँ एउटा सानो इन्सिडेन्टले गर्दाखेरि चाहिँ अब हातमा जुन प्लास्टर थियो त्यो काट्न जाँदाखेरि चाहिँ मलाई एउटा डक्टरले भन्नुभएको थियो, आजसम्म याद छ मलाई र त्यो अहिले सही पनि भइरहेको छ। उहाँले के भन्नुभएको थियो भन्दा त्यति बेला अबको 5 वर्षपछि नेपालमा राम्री नर्स के नर्स भन्दा अलिक राम्री पनि हुनुपर्छ भन्ने हाम्रो सोच हुन्छ नि त।
हजुर। त्यो पनि एउटा आउँछ एउटा त्यो।
अब राम्री नर्स हामीले देख्न पाउँदैनौँ, किनभने जुन प्रकारको अब बाहिरकोहरूले फेसिलिटी दिइरहेको छ नर्सलाई र जुन प्रकारको हाम्रो नेपालमा सिस्टम छ, यहाँ सबैजना यहाँ परिवार भएर बस्ने या भनौँ केही बाध्यता बस्ने यहाँ बस्ने भए मात्र बस्नुहुन्छ, नत्र जति पनि बुझ्ने खालको जति पनि राम्री हुनुहुन्छ, जति पनि पढे लेखेको राम्रो पढ्ने हुन्छ उहाँहरू कोही पनि यहाँ बस्नुहुन्न। Because त्यति राम्रो अपर्च्युनिटी अबको 5 देखि 10 वर्षमा बाहिर हुन्छ नभन्दा नै अहिलेको समय तपाईँको सायद हस्पिटलमा जतिजना पनि हामी गयौँ भने त्यहाँनिरको नर्स होस् या डक्टर होस्, सबैले कता न कता विदेशमै अप्लाई गर्ने चाहिँ सोचिराख्नु भएको छ।
एकदम एक सुजित बाबु, यो त छ, सबैजना विदेशी नै खोजिरहेछन्। अब हाम्रो यो दुर्भाग्य हाम्रो देशको नै परिस्थितिले नै हो। अब जस्तो अब नर्सिङ मैले सबै उसलाई चाहिँ गर्न चाहिँ कोही कोही नर्सिङहरूमा चाहिँ त्यस्तो रुष्टपन बोल्दाखेरि अलिकति कता कता खल्लोपन मात्रै लागेको हो सुजित बाबु।
हो, त्यो त सही हो, तपाईँले भन्नुभयो एकदम।
अब
अब सबैजना मान्छे एउटै हुँदैन, अब हाम्रो 10वटा औँला त बराबर छैन
एउटै हुँदैन। तर फेरि अर्को कुरा कस्तो छ भने नि सुजित बाबु, हाम्रो चाहिँ उसमा चाहिँ यो हस्पिटलमा चाहिँ लोड पनि धेरै भयो सुजित बाबु।
पक्कै पनि।
किनभने डक्टर एउटा डक्टरले चाहिँ अब 100-150 बिरामी हेर्नु भने धेरै गाह्रो कुरा हो सुजित बाबु, एउटा ओपिडीमा बसेर चाहिँ होइन।
अब भन्यौँ नि, अहिले पनि भन्यौँ, अब डक्टरहरू नै हुनुहुन्न यहाँ राम्ररी।
अब त्यो उनीहरूले अब नर्सिङ बहिनीहरूले पनि चाहिँ अब भनौँ न अब चाहिँ क्राउडलाई चाहिँ कसरी सम्हाल्ने, अब जम्मा दुईजना दिया हुन्छ, अब 30, 35, 40, 50 जनाको वार्डमा चाहिँ हेर्नु पनि एउटा गाह्रै हुन्छ सुजित बाबु। उनीहरू पनि ज्यान हो, म बुझ्छु।
हजुर,
तर भए तापनि कहिलेकाहीँ रुष्टपन व्यवहार गर्दाखेरि एउटा तितो मात्रै पोखेको हो, सबै चाहिँ होइन नै।
होइन बुझेँ यहाँले, जस्तै भनौँ न, जहिले पनि हामीले अब ट्राफिक दाजुभाइहरूलाई पनि हामीले गाली गरिरहेको हुन्छ, कस्तो रुड हुन्छ ट्राफिक दाईहरू।
हो
तर साँच्चीकै भन्दा मैले अहिलेसम्म भेटेको ट्राफिक दाईहरू चाहिँ मैले राम्ररी बोल्दाखेरि उहाँले कहिले पनि त्यो हुन्छ नि एकदम रुड भएर मलाई हेपेर कुरा गर्नु भएको छैन होइन। उहाँले चाहिँ अब कतिचोटि मलाई माफ पनि गरिदिनु भएको छ, भाइ दाई मैले लाइसेन्स ल्याउनु बिर्सेँ आज भन्दाखेरि कहाँ बस्छ त तपाईँ भने उसले राम्रो नै कुरा गर्नुहुन्छ होइन।
हो हो हो
तर सबैजना नराम्रो चाहिँ हुँदैनन्।
सबैलाई हामीले ट्राफिक प्रहरीदेखि लिएर जनपथ प्रहरीदेखि लिएर सबैलाई चाहिँ नराम्रो दृष्टिले हेर्ने बानी छ सुजित बाबु, तर सबैलाई चाहिँ होइन है, यो सबैमा लागू गर्दिनँ म पनि सुजित बाबु।
हजुर ठिक छ विनोदजी, त बुझ्यौँ हामीले होइन।
अब कति चाहिँ
सो तपाईँको विचारमा चाहिँ मेडिकल फिल्ड नै could have been like एउटा नेपालमा बस्न चाहिँ राम्रो जब हुन सक्थ्यो?
नै मलाई त मेडिकल लाइन पनि होइन सुजित बाबु, मैले भने अब डक्टर पनि भागाभाग हुन्छ, अब के गरी अलिकति के भयो भने कुटिदिने, अब जस्तो हात हालिदिने, नर्सलाई पनि अलिकति चाहिँ गाली गरिदिने, कुट्ने यताउति हिसाबले यदि स्वच्छ भवन स्वच्छ मैले देखेको त सरकारी काम गर्नु नै राम्रो जस्तो लाग्छ सुजित बाबु। अफिसमा सरकारी घुस खानु चाहिँ भएन।
भएन।
स्वच्छ उसले चाहिँ 10 बजेदेखि 5 बजीसम्म वर्किङ आवरमा चाहिँ 3 बजे टाप हाटा गर्नु चाहिँ भएन, हाजिर गरेर टाप गर्नु भएन होइन, राम्रोसँग बस्थेर जुन जतिको चाहिँ सर्भिस छ त्यो अनुसारले चाहिँ सरकारी जागिरमा बसेर राम्रो काम गरिदियो भनेदेखि त्यो जस्तो राम्रो अरू जस्तो लाग्दैन सुजित बाबु मलाई उसमा हेर्दाखेरि चाहिँ।
ओके, त्यो पनि हामीले सोच्नुपर्ने हो होइन।
तर किनभने अब घुस खाइदिएर यताउति अब यसो हेरे जहाँ चाहिँ कुटपिटको हिसाबले यताउतिको हिसाबले भने डक्टर पेसा नि राम्रो भएन सुजित बाबु, मेडिकल फिल्ड पनि।
अब साँच्चै नै बिजनेस पनि नेपालमा खासै राम्रो छ जस्तो लाग्दैन।
अब यतापट्टि यो मैले मेरो आफ्नो लागेको कुरा छ है सुजित बाबु, अब किनभने पेन्सन पाकिहाल्छ साधन, तर राम्रो काम गरिदिनु पर्यो, घुस खाने भएन। मन्त्रीले फलानु फाइल यसरी बढाइदिए भनेर चाहिँ माथिल्लो लेभलकाले तल्लो लेभल, तल्लोले तल्लो लेभल हुँदा हुँदा पिउनसम्म आएर घुस खान्छन् हाम्रो त सुजित बाबु। केही नभए 5
त्यही त कहिलेकाहीँ चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ अब गल्ती हामीमै छ जस्तो पनि लाग्छ होइन। घुस खुवाउने हामी नै हो, अनि फेरि हामी सिधै गएर नेताहरूलाई प्रधानमन्त्रीलाई गएर खुवाएको त होइन नि त, तल बस्ने जति पनि छ हाम्रै स्तरको मान्छे व्यक्तिहरू त हुनुहुन्छ।
सुजित बाबु, तिमी त्यो हाम्रो देशमा नि सुजित बाबु हामी त्यो च्यानलमा नगइकन कामै लिन सक्दैन सुजित बाबु।
सक्दैनौँ।
म पनि खरो हो, म एक दिन म एउटा घटना सुनाउँछु सुजित बाबु। मालपोत कार्यालयमा मेरो बुवा बितेपछि म चाहिँ मालपोत कार्यालय मेरो मुवाको नाममा मेरो घर जग्गा ल्याउनु पर्यो। यो तरकारी बजार हाम्रो मालपोत त्यहाँ थियो कि सुजित बाबु, यहाँ पाटनको महापालभित्र होइन।
हजुर हजुर हजुर।
अनि फेरि त्यो माथिल्लो लेभलको मान्छे पनि मैले चिनेको छु, हाकिम पनि है, उहाँको म नाम त लिन्न। म प्रोजेक्टमा काम गर्ने सुविधा, म पनि बिजी हुन्थ्यो। अनि म गएर चाहिँ यसो यसो गरेँ, एकजना लेखनदास त लगाउनु पर्यो होइन, काम गर्ने सबै चिज कामहरू गराउनु त लगाएँ मैले। अनि लगाइसकेपछि 700 त्यो बेलाको है 700 रुपियाँ दिनुहोस् हुन्छ म गरिदिन्छु भन्छ सुविधा। न मेरो जग्गा उसले बढाइदिएको हो, न मेरो चाहिँ कुनै अनैतिक काम उसले गरिदिएको हो। मेरो बुवाको चाहिँ छाला, मेरो बाउबाजेको छाला जग्गा मेरो आमाको नाममा ल्याउनलाई मैले 700 रुपियाँ उसलाई घुस खानिदिनु भनेको त म त मान्ने पक्षमा भइनँ सुविधा। मैले त्यो बेलामा खान्थेँ भने दिनको 200 भनौँ 600 रुपियाँ खान्थेँ होला, 6000 भने 200 रुपियाँ खान्थेँ होला म प्रोजेक्टमा भएको भएर। भने उसलाई मेरो स्यालेरी 3 दिनको चाहिँ मैले खानिदिनु चाहिँ 4 दिनको म किन खानिदिने त्यो मान्छेलाई? एउटा सर्ट हाइटको हुनुहुन्थ्यो सुब्बा, मैले घाँटीमा समातेको थिएँ सुजित बाबु है, घाँटीमा सर जुरुक्क उचाल। अनि त्यो लेखनदास गर्ने त मेरो दाई हुनुहुन्थ्यो सँगै होइन, बाबु यसो नगरौँ, म पनि तातो जिउको हो नि, बिष्ट अलिकति तातै जिउको हो, म पनि अलिक खरै हो सुजित बाबु। अनि त्यो मलाई त्यो लेखा उसले चाहिँ बाबु यसो गर्नु न, भोलिदेखि हामीले यिनीहरूसँगै काम लिनुपर्छ, बाबु यसो नगरौँ भनेर भनेपछि मैले छोडिदिएँ। अनि मैले त्यसो भने 700 रुपियाँ दिनुहोस्, नभए बेलुका 3 जनालाई रेस्टुरेन्ट फ्री गरिदिनुहोस् रे, कि 700 रुपियाँ दिनुहोस् रे।
हजुर, अब यो सिस्टम, यो प्रणाली होइन,
अब यो मैले आजभन्दा धेरै होइन 30 वर्ष 35 वर्ष अगाडिको कुरा सुनाएको छु है।
त्यहीँबाट हाम्रो चलिआएको चलन नै हो यो विनोदजी, यसमा कुनै शङ्कै छैन
त्यो हुनाले अब हामी यसरी नगरी पनि नहुने सुजित बाबु, एकदमै गाह्रो छ हाम्रो देश, के गर्ने।
होइन। हामीलाई यसै नै सिकाइयो जस्तो पनि लाग्छ कि विनोदजी कहिलेकाहीँ चाहिँ होइन।
हो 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 हो
अब उहाँले खाएको हामीले देखिरहेका छौँ, अनि हामी पनि त्यो ठाउँमा पुगेपछि हामीले पनि त्यही हिसाबमा खान थाल्छौँ।
हो।
सुइद एउटा म जोडेँ सुइद बाबुले जुन पहिलो निकाल्नु भएको थियो नि छोटो भए पनि, जुन अस्तिको जुन एयरपोर्टमा जुन उद्धारकर्मी उद्धार चाहिँ ढिला भयो भन्ने चाहिँ मैले नि धेरै सुने सुइद हो, मैले नि फिल गरेको पक्कै हो।
सौर्य एयरलाइन्स ढिला भयो,
त्यति एयरपोर्टबाट 2 मिनटको बाटो पनि छैन होइन।
तपाईँको गाडीहरू अड्किरहेको थियो
हामी अलर्टमा पनि बस्दैनौँ सुइद बाबु, फायर ब्रिगेडहरू त अलर्टमा बस्नु पऱ्यो नि। हाम्रो त्यसमाथि जुद्ध बारुण यन्त्र भनेर आजभन्दा सयौँ वर्ष पुरानो चाहिँ मोटर के अरे भेहिकलहरू छ त्यहाँ है। हामी स्टार्ट गरेर पनि बस्दैनौँ कि झन् जस्तो लाग्छ। एउटा अब त्यहाँको जति ड्युटी गर्ने दाजुभाइ हुनुहुन्छ उनीहरू अलर्ट त बस्नु पऱ्यो नि। यही
होइन, उहाँहरू समयमा पुग्नु भएको हो, सुन्नमा आएको होइन, तर त्यो जुन निभाउँदाखेरि जुन दमकलले चाहिँ युजमा नआएको, दमकलले चाहिँ बिग्रेको परेको भन्ने सुनेको थिएँ।
होइन, एकजना प्रत्यक्षदर्शीले भनेअनुसार त चाहिँ मैले हेरेको थिएँ एउटा चाहिँ उसबाट, म माथि कौसीबाट हेरेँ डङ यसरी पड्क्यो, त्यसपछि पेट्रोल ट्याङ्कर पड्क्यो भनेर म आएँ। आउँदाखेरिमा यसै मोटर यता लैजाउँ नि नमान्ने चाहिँ यता घुम्नु यता घुम्ने गर्न थालेर अल्मलिनु भयो भन्ने नि सुनाउनु भएको थियो। अब एउटा हामीले अब उयो चाहिँ उम्केको माछा ठुलो भने जस्तै अलिकति उद्धार छिटो भएको भएदेखि केही चाहिँ मान्छेहरू चाहिँ ज्यान बच्थ्यो कि भन्ने हामीले आश गरे हो सुब्बा।
That's really sad. ज्यान बच्थ्यो कि भन्ने खालको चाहिँ हाम्रो कुरा हो। पक्कै पनि यस्तो कुराहरूमा चाहिँ अब भनौँ न हामीले प्र्याक्टिस गर्दा चाहिँ राम्ररी गरिरहेको हुन्छौँ, तर त्यसमा चाहिँ अब हामी पनि सिरियस हुनुपर्ने समय छ।
तर होइन, अब मैले भनेको त्यो जति बारुण यन्त्र जुनसुकै हामी अलर्टमा चाहिँ बस्नु, हामी त्यो अलर्ट पोजिसनमा कुनै पनि बस्दैन। निम्ता दिएर त यो दुर्घटना आउने त होइन म हुँदैछ भनेर हामी पहिला स्टार्ट गरेर हरेक अब त्यत्रो पुरानो दमकलहरू छ, कति त स्टार्टै हुँदैन भन्ने जस्तो लाग्छ। अस्ति हाम्रो पाटनकै दमकल मैले देखाएको थिएँ, बल्ल बल्ल बनाएर ल्याइराखेको थिएँ कि हाम्रो यही पुल्चोकमा है।
हजुर, अब यो यस्तो इन्सिडेन्टहरू त हामीले धेरै जस्तो अब तपाईँ इमेजिन गर्नु, यो पाटनको गल्लीमा दमकल छिर्दैन होइन, त्यहाँ आगो लाग्दाखेरि मैले एउटा घर पुरा जल्दाखेरि पनि दमकल नपुग्दाखेरि कति गाह्रो भएको थियो मैले प्रत्यक्ष रूपमा देखेको छु होइन।
एकदम गाह्रो छ त।
सो यस्तो कुराहरूमा चाहिँ सरकारले अब बिस्तारै ध्यान दिनुहुन्छ कि भन्ने आशा गरौँ विनोदजी, र thank you so much है।
हस् बाबु, अलिकति जे सुब्बाहरूसँग गर्नु भएको छ। मलाई त जे मलाई त म एउटा जे होस्, म 1.5-2 घन्टा भोलिपल्ट कहिले 5 बज्छ भने जस्तो हुन्छ काम नभएको बेला।
होइन, हजुरको कुरा सुन्दा नि मलाई जहिले पनि हुन्छ नि अब हाम्रो। Okay, thank you so much Vinodji, that's a very sweet of you है त।
सुब्बा Okay सुब्बा, ल कलकान्ति युनिटलाई धन्यवाद सुब्बा।
हस् हजुर, धेरै धेरै धन्यवाद।
र म एकजना भने प्रो स्टाइललाई पनि धन्यवाद है सुब्बा, मैले भन्न मिल्छ कि मिल्दैन, प्रो स्टाइललाई पनि धन्यवाद सुब्बा।
हजुर हस्, thank you so much for calling us.
हस् हस् हस्।
So हाम्रो रेगुलर कलर हुन्थ्यो, सो उहाँसँग चाहिँ जुन प्रकारको कुरा हुन्छ होइन, कहिलेकाहीँ चाहिँ अब हाम्रो पुरानो अब बुवा हुन्छ नि, हजुरबुवाहरूसँग बसेर कुरा गर्दाखेरि जस्तै लाग्छ उहाँले जुन प्रकारले कुराहरू गर्नुहुन्छ। So it's I always say like जति पनि हाम्रो अब घरमा यदि हजुरबुवा हजुरमुवाहरू हुनुहुन्छ भने try to spend more time with them, because उहाँहरूको जुन कुरा छ होइन, you will never get that in social media or TikTok or anywhere, you will only get from them. र उहाँको जुन प्रकारको कुरा हुन्छ, जुन समयमा उहाँले कसरी खाना पकाउँथे, मैले 10 जनालाई खाना पकाउँथेँ भनेर सुनाउनुहुन्छ होइन, दिनमा 2 पल्ट खाना पकाउँथेँ बाबु, यसरी खुवाउँथेँ मैले तेरो हजुरबुवाहरूलाई भनेर सुनाउनुहुन्थ्यो। That's very interesting, मलाई निकै रमाइलो लाग्छ। So yes, it's call Kantipur 5 to 6 every single day. र हामीले जुन अहिलेको रिसेन्ट टाइमको हेर्दाखेरि चाहिँ कुन चाहिँ जब, कुन चाहिँ पेसा चाहिँ ठिक हुन्छ नेपालमा बसेर गर्नको लागि, जस्तै विनोदजीले चाहिँ सरकारी जागिर भन्नुभएको छ, यहाँको केही विचार छ भने give us a call 5192002 and 5192003। अहिले let's go for the musical break and we'll be right back. Alright, welcome back after that commercial break. Here is Call Kantipur 5 to 6, and yes, we're talking about the job in Nepal. Job नेपालमा कुन चाहिँ काम गर्दाखेरि चाहिँ होइन त नेपालमा बस्नलाई चाहिँ निकै सजिलो हुन्छ भन्ने विषयवस्तुमा चाहिँ हामी कुराकानी गर्छौँ, because it's high time to think, because सबैजना विदेशमा त गइरहनु भएको छ, नेपालमै बसेर केही गरौँ भन्नेहरूलाई चाहिँ धेरै इक्जाम्पलहरू पनि देखिरहेको छु जसले चाहिँ केही गर्नै नसकेर यहाँ गर्दा गर्दा पनि they get so frustrated that हुन्छ नि यहाँ सबै कुराहरू बेचेर चाहिँ विदेश जानुभएको पनि देखिरहेको छु भने कतिजना चाहिँ फेरि होइन नेपालमा जति अपर्च्युनिटी छ बाहिरतिर छैन, if you know how to deal it you will know how to crack it भने जस्तै उहाँले चाहिँ धेरैजनाले चाहिँ फेरि यहीँ बसेर पनि राम्रै गरिरहनु भएको पनि अवस्था देख्नमा आएको छ। अब नेपालको एउटा राम्रो पार्ट चाहिँ सबैले के भन्नु, यहाँ चाहिँ अब फ्यामिलीहरू हुनुहुन्छ होइन, सोसलाइज गर्न पाइन्छ, हुन्छ रमाइलो हुन्छ, मेन्टली त्यति डिस्टर्ब हुँदैन। विदेशमा चाहिँ अलिकति काम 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 भनेर अलिकति रोबोट जस्तै भइन्छ भन्ने खालको पनि मनस्थिति हुन्छ। तर यहाँ चाहिँ अब कतिजना चाहिँ काम गर्दा चाहिँ अहिले पनि मैले इक्जाम्पल दिएँ, एउटा डक्टरको इक्जाम्पल दिएँ, एउटा पाइलटको इक्जाम्पल दिएँ, र त्यस्तै गरी इन्जिनियरहरू पनि थुप्रै हुनुहुन्छ होइन, they like amazing इन्जिनियर्सहरू जसले धेरै कुराहरू पढेर वर्षौँ इन्भेस्टमेन्ट गरेर राख्नुहुन्छ। तर अब स्यालेरी भन्दा जब खोज्न जाँदाखेरि चाहिँ एक्सपिरियन्स खोजिदिन्छ। अब त्यो एक्सपिरियन्स पाउन त पहिला जब पाउनु पऱ्यो नि त। यहाँको एउटा नेपालको एउटा सिस्टम चाहिँ मलाई अलिकति त्यो कुरा चाहिँ म अलिकति डाइसी लाग्छ कुराहरू होइन, तर जे छ that's a fact. Experience खोज्छ, एक्सपिरियन्स हुनेहरूले चाहिँ अब कामै नगरिकन त कसरी एक्सपिरियन्स पाउँछ, सो काम नै गर्नु पऱ्यो पहिला, र एक्सपिरियन्स गर्न इन्टर्न गऱ्यो भने चाहिँ इन्टर्नमा पनि तिनीहरूको खासै राम्रो पे हुन। सो यस्तो खालको चाहिँ डाइसी चाहिँ छ नेपालको सिस्टमहरू चाहिँ, र जुन प्रकारको स्यालेरी छ त्यो चाहिँ अझ ठुलो क्वेसन मार्क आउँछ, ल are we getting enough paid भन्ने खालको, right. So anyways with that note we have a call on the line, उहाँसँग कुराकानी गरौँ। हेलो,
हजुर नमस्कार सर, नमस्कार।
नमस्कार बद्रीजी, के छ यहाँको हालखबर?
ठिक छ सर, हजुरको के छ हाल?
आफ्टर लङ टाइम कता बेपत्ता हौ?
यतै छौँ क्यार, अब कहिलेकाहीँ अब यस्तै घरयासी काम छ सर।
हजुर,
अब यसो कामकाज अब अलिअलि हल्का सिद्धियो, त्यही भएर।
मलाई बद्रीजीलाई एउटा एकदम पर्सनल कुरा सोध्नु मन लाग्यो नि।
सुन्नु न।
तपाईँ खाना पकाउनुहुन्छ
हल्का।
हल्का भनेर के सबसे मिठो पकाउनुहुन्छ?
हजुर,
तपाईँ सबैभन्दा मिठो चाहिँ के पकाउनुहुन्छ?
म सकेसम्म सबै नै गर्छु।
सबै गर्नुहुन्छ होइन? तपाईँको कुराहरू चाहिँ तपाईँ भन्नु घर आएपछि काम तपाईँ हेर्दा चाहिँ एकदम तपाईँलाई सुन्दाखेरि चाहिँ एकदम मिठो खाना पकाउनुहुन्छ जस्तो लागेर चाहिँ मैले सोधेको।
होइन, म अहिले सकेभर गर्छु, मिठै बनाउँछु।
मिठै बनाउनुहुन्छ होइन? एउटा परिकार हो नि तपाईँले बनाएको चाहिँ अब तपाईँको वाइफले देख्ने तपाईँको बच्चाहरू सबैले चाहिँ होइन ओहो बुवा यो चाहिँ फेरि बनाएर खुवाउनुहोस् न भन्ने हुन्छ।
अब हाम्रो जम्मै नै च्याम्पियनै छन् पकाउनलाई,
हजुर,
मेरो परिवारमा सबै नै सिपालु नै छन्।
सिपालु नै छन् भने चाहिँ कोही भोकै हुँदैनन्
त्यो भोक पनि हुँदैन, अब मिठै पनि बनाउँछन्।
है। भनिन्छ नि कहिलेकाहीँ होइन, जसलाई चाहिँ खाना पकाउनु आउँछ, केटा होस् केटी होस् होइन, यसमा के खाना पकाउनु केटीले मात्र पर्छ भन्ने होइन, केटा होस् केटी होस् खाना पकाउन आउने मान्छे चाहिँ कहिले भोकै हुँदैन।
होइन, अब यो फुर्सदमा जसले गरे नि हुन्छ। हजुर,
खाना पकाउन आउने मान्छे चाहिँ कहिले भोकै हुँदैन भन्छन्।
होइन, भोको पनि हुँदैन, त्यो मान्छे मिहिनेती पनि हुन्छ, त्यसले फुर्सद पनि घर जानलाई सुख पनि दिन्छ क्या, जो फुर्सद भयो त्यसले गऱ्यो भने
फुर्सदिलो हुनु पर्यो होइन है।
जो पनि क्या।
सो बद्रीजी, आजको अब जुन प्रश्न छ, जुन टपिक छ, त्यो चाहिँ भनौँ न अब नेपालको जुन भौगोलिकदेखि लिएर हरेक कुराहरू हेर्दाखेरि चाहिँ, फाइनेन्सियली हरेक कुराहरू हेर्दाखेरि चाहिँ नेपालमा बसेर तपाईँको एउटा आफ्नो फ्यामिली हेरेर बस्नको लागि होइन, आफूले एउटा राम्रो हुन्छ नि लाइफ बिताउनको लागि चाहिँ कुन चाहिँ जागिर खाँदाखेरि चाहिँ, कुन चाहिँ पेसा रोज्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ?
अब पेसा त अब यो जुन गर्न सकिन जुन गरे नि हुन्छ सर।
होइन, अब एउटा हुन्छ नि त तपाईँको यस्तो होइन, यो पेसामा लाग्यो भने चाहिँ एउटा राम्रै परिवार हेर्न सकिँदो रहेछ है भन्ने खालको।
अब यो त यस्तो हो, अब सकेसम्म त राम्रै जागिर भनौँ न अब होइन, साधारण सरकारी जागिर भनौँ न।
अँ अँ
अब कुनै अब अलिक ठुल्ठुलो एनजिओमा यसो कार्यालय सही भयो नि हुने, अब सरकारीमा अब पिउनै होस् न, अब त ठुलै नभनौँ, अब पढे छैन भने त ठुलो खोजेर भएन नि सर, होइन?
अँ अँ सरकारी जागिरै खोज्नुहुन्छ तपाईँले पनि?
होइन, भएदेखि भन्न खोजेँ।
त्यो भयो, त्यो भएदेखि चाहिँ यो काम चाहिँ ठिक हुन्छ जस्तो लाग्छ भने डक्टर, इन्जिनियर, पाइलट यिनीहरू सबै छोडेर चाहिँ सरकारी जागिरै हुनु पर्यो।
अब आफ्नो योग्यता अनुसारको एउटा हुनु पर्यो।
हजुर, भनेपछि सरकारी जागिर यहाँको विचार।
यो सानो ठुलो नभन्नु सर, होइन?
अँ
सरकारीमा उसलाई अब बाँचुन्जेललाई ऊ बाँचुन्जेललाई चाहिँ उसको परिवार ऊ चाहिँ ढुक्क होस्, सन्तानलाई त पाल्न सक्दैन, नसक्ने कुरो म भन्न सक्दिनँ होइन।
अँ अँ
उसो र परिवार चाहिँ ढुक्क हुनु पऱ्यो।
हजुर, सरकारी जागिरीमा चाहिँ
अब छोरछोरीको होइन, त्यो छोरछोरीलाई पढाउने ओढाउने गरेर त्यो सन्तानै पाल्न त सक्दैन सर।
कुनले के के काम गर्यो भने चाहिँ सकिन्छ जस्तो लाग्छ?
अब सन्तानै पाल्न त चोर्नुपर्छ, नत्र ठिक्क खानुभयो भने उसको बुढाबुढी पाल्छ, त्यति हो।
नेपालमा गाह्रो छ भनेपछि
होइन, यो जहाँ पनि छ सर, नेपालमा अब हाम्रो पैसा अलि
होइन, चोर्नेसम्म त नजाउँ होइन बद्रीजी, तर भन
पैसा अब यो यस्तो के, अब अहिले हाम्रो यहाँ महँगो छ, अलि सस्तो भने कि महँगो भन्नु सक्थ्यो यहाँ। अब हाम्रो सयको उहाँ सयको 1 रुपियाँ कति आउँछ, 1 रुपियाँको 100 150, हाम्रो यहाँ अब एकको एक आउने भएर त अलि जस्तो लाग्यो मात्रै हो। यो हामीलाई यही ठिकै छ जस्तो लाग्छ।
ठिकै त अहिले छैन जस्तो लाग्छ। तपाईँको भनौँ अलिकति किसिम जुन प्रकारले जे कुरा पनि भाउ बढिरहेको छ।
होइन, भाउ त अब सर यो भाउलाई चाहिँ अब सबैले कहनु पर्ने हो। यो 2 रुपियाँ तेल बढ्यो भने चाहिँ आन्दोलन गर्छन्, यो चामल 500 बढ्यो चाहिँ यो हेर्दै हेर्दैन कि मान्छेले। हेर्नु त
अब तपाईँलाई अरू के भनौँ, म चाहिँ धेरै अन्डा खाने भएकोले अन्डा क्रेटको कति पुगेको छ तपाईँलाई थाहा छ अन्दाजी?
अन्डा खै मैले सुने 3200 3300 कति भनेको जस्तो लाग्यो।
बक्सको भन्नुभयो तपाईँले, एक क्रेटको कति पर्छ?
एक क्रेटको
अँ
6 5 30 भने 600 चाहन्छ पर्छ कि क्या।
हजुर, 600 छुइसक्यो होइन? अब अनि तपाईँ भन्नु अब कुन जमाना थियो 7 रुपियाँ 5 रुपियाँमा आउँथ्यो होइन?
20 रुपियाँ भन्छन् क्यारे एउटालाई।
सो महँगाइ त बढ्दैछ, तर त्यो अनुसार चाहिँ अब भनौँ हामीले जुन काम गर्छौँ त्यसको चाहिँ अब एउटा स्यालेरी भनौँ, तलब भनौँ होइन, त्यसमा चाहिँ इन्क्रिमेन्ट हुँदैन कहिले पनि, अनि राम्रो काम पनि पाउन गाह्रो छ।
हजुर आउँथ्यो। त्यो यस्तो छ सर, मैले एउटा कुरो हजुरलाई बिचमा कुरो काटेँ, तपाईँको त्यो तलब 6 रुपियाँ खाने बेलामा तलब पनि त्यही अनुसारको थियो कि
तर अहिले पनि तलब त्यस्तै त्यस्तै नै छ त
त्यो पनि त्यही महँगै हुन्थ्यो कि त्यतिखेर पनि।
होइन? होइन, तर तपाईँको भनौँ न अब कतिजनाले चाहिँ अब एउटा अफिसमा काम गरेर महिनाको 20,000 कमाइराख्नु भएको छ भने होइन, तपाईँको महँगाइ बढेको बढेको छ, तर तपाईँको 4 वर्ष 3 वर्षसम्म पनि तपाईँको त्यो तलब चाहिँ 20,000बाट बढेको हुँदैन, त्यो पनि हामी देखेका छौँ
त्यो त अब त्यसैले त घाटा पार्छ नि, त्यसैमा समस्या छ कि त्यो बन्ने बित्तिकै बन्ने, घट्ने बित्तिकै घट्दै त हुन्थ्यो बरु, होइन?
है। घाटा त्यसले नै पार्छ है। अब भाउ बढाएसँगै सबैले कमाउने आम्दानी पनि बढ्थ्यो भने त राम्रै हुन्थ्यो
हो, अब यो अहिले नेपाल सरकारकै अब 2 वर्ष 3 वर्ष होला, अब अहिले 3 वर्ष होला बढायो नि त होइन।
होइन? गाह्रो थियो। अब पढाइमा तपाईँ त्यत्रो इन्भेस्ट गर्नुहुन्छ, कमाउँदाखेरि त्यही 15,000 20,000 25,000 होइन?
अनि यो मान्छेले यो प्राइभेटमा महँगो नगरेर अनि किन हुन्थ्यो, अनि सबैमा मिलाइदिए पो अनि हुन्छ कि। अब प्राइभेटमा ठाउँ परेर जम्मै हामीलाई थिच्छन् नि त।
ब्यालेन्स छैन, अलिकति डिसब्यालेन्स छ, तलमाथि छ।
हजुर, पक्कै पनि बद्रीजी, र thank you so much for calling us है। आफ्नो रमाइलो होइन, बुझाउनु भएको त पक्कै राम्रोसँगै बुझाउनु भयो होइन।
ल सर, अब मैले बुझाउनु सकिनँ अब होइन। अब मलाई चाहिँ यस्तो लाग्छ, अब यो परिवार ऊ चाहिँ परिवार पाल्छ, ऊ चाहिँ अब सन्तानै पाल्न चाहिँ सक्दैन भन्नु खोजेँ मैले।
हजुर, पोइन्ट
साधारण जाहिर भयो भने अब हजुरको नि एउटा पेसा होला, ऊ होला, ऊ होला, ऊ होला, छैन, सबैलाई नै समस्यै छ भन्नु खोजेँ।
पक्कै पनि, पक्कै पनि बद्रीजी, तपाईँले पनि एक्सपिरियन्सै भन्नुभएको। हजुर हजुर
ल सर, अब मैले बुझाउनु सकेको छैन। कल कान्तिपुरलाई धेरै धेरै धन्यवाद।
हजुर, अर्को पालि कल गर्नु होला है त।
कान्तिपुर हेरेर बस्ने सबैलाई, दाजुभाइ दिदीबहिनीलाई भन्दै बिदा भइयो है त।
हस् त, बाई। सो बद्रीजी हुनुहुन्थ्यो, उहाँसँग पनि छोटो मिठो कुराकानी भयो र अब चाहिँ पालो भएको छ अर्को एउटा छोटो ब्रेकको, फर्केर हामी अझै कुराकानी गर्नेछौँ समय मिलेको खण्डमा। Enjoy this music video and will be right back. Alright, welcome back after that last commercial break र हाम्रो समय लगभग सकिसकेको छ है। So we talk about today अलिकति हाम्रो नेपालमा कुन चाहिँ जब चाहिँ अलिकति सेक्योर छ भन्ने विषयवस्तुमा कुराकानी गरेको छौँ। कतिजनाले चाहिँ अब जब छाड्नुहुन्छ, कतिजनाले बिजनेसतिर पनि लाग्नु भएको छ। अब जब पनि गर्दाखेरि आफ्नै एउटा सर्कमस्टान्सेस हुन्छ, आफ्नै फ्लजहरू हुन्छ, आफ्नै एउटा बेनिफिटहरू हुन्छ भने चाहिँ बिजनेसमा पनि आफ्नै फ्लज हुन्छ, आफ्नै एउटा बेनिफिट्सहरू हुन्छ। सो पोजिटिभ नेगेटिभ दुवैतिर छ, तर तपाईँ त्यसलाई केलाई हेर्नुहुन्छ भन्ने विषयमा चाहिँ कुराकानी गरिरहेको थियौँ, राइट। सो तर आज हाम्रो समय चाहिँ लगभग सकिसकेको छ। We'll be back tomorrow. भन्दा म Sudhir Shrestha and our entire team saying bye bye and have a wonderful, wonderful Friday evening. Bye bye.